नमस्कार दर्शकवृन्दहरू, स्वागत छ तपाईले हाम्रो यो विशेष भिडियोमा। आज हामी कुरा गर्दैछौँ नेपालको सबैभन्दा महत्त्वपूर्ण राजनीतिक घटनाबारे, 2082 फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनमा। यो चुनाव नेपालको इतिहासमा एउटा निर्णायक मोड बन्न सक्छ। युवा पुस्ताको आन्दोलनपछि आएको यो निर्वाचनले देशको भविष्यमा नयाँ दिशा दिनेछ। यो भिडियोमा हामी चुनावको पृष्ठभूमि, महत्त्व, मतदान प्रक्रिया, प्रमुख मुद्दाहरू र तपाईले किन मतदान गर्नुपर्ने भन्ने बारेमा कुरा गर्नेछौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला र यदि मन पर्यो भने लाइक, कमेन्ट, सब्स्क्राइब गर्न नभुल्नुहोला। सबैभन्दा पहिले यो चुनाव किन र कसरी घोषणा भयो भन्ने बारेमा कुरा गरौँ। सन् 2025 को सेप्टेम्बरमा नेपालमा ठूलो युवा आन्दोलन भयो, जसलाई जेनजी आन्दोलन भनियो, जहाँ 14 वर्षदेखि 28 वर्षसम्मका मानिसहरू थिए। युवाहरूले भ्रष्टाचारको अन्त्य, सुशासन, रोजगारी र सामाजिक न्यायको माग गर्दै सडकमा उत्रिए। यो आन्दोलनले तत्कालीन सरकारलाई ढाल्यो र अन्तरिम प्रधानमन्त्रीको रूपमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यू नियुक्त हुनुभयो। उहाँको सिफारिसमा प्रतिनिधि विघटन भयो र फागुन 21, 2082 अर्थात् मार्च 5, 2026मा नयाँ निर्वाचनको मिति तोकियो। यो चुनावमा कुल 275 सिटका लागि मतदान हुनेछ, जसमध्ये 165 सिट प्रत्यक्ष प्रणाली फर्स्ट पास्ट the post FPTP बाट र 110 सिट समानुपातिक प्रणाली प्रपोजिसन रिप्रेजेन्टेसन PR बाट चुनिनेछन्। तपाईले दुईवटा मतपत्र पाउनुहुनेछ, एउटा आफ्नो क्षेत्रको उम्मेदवारलाई र अर्को राष्ट्रव्यापी पार्टीको सूचीलाई। अब चुनावको महत्त्व के छ त? यो चुनाव सामान्य होइन, यो युवा पुस्ताको आक्रोश र आकांक्षाको प्रतिबिम्ब हो। दशकौंदेखि सत्तामा रहेका पुराना नेताहरूले देशलाई भ्रष्टाचार, बेरोजगारी र विदेश पलायनको दलदलमा पुर्याए। युवाहरूले भनेका छन्, अब परिवर्तन चाहियो। यो चुनावले नयाँ नेतृत्व ल्याउन सक्छ, जसमा युवा, महिला र पिछडिएका समुदायले प्रतिनिधित्व बढ्नेछ। निर्वाचन आयोगका अनुसार यो पटक 1 करोड 89 लाख भन्दा बढी मतदाता छन्, जसमध्ये ठूलो सङ्ख्यामा युवा छन्। तपाईको एक मतले देशको कोर्स बदल्न सक्छ। चुनावका प्रमुख मुद्दाहरू के के छन्? पहिलो, भ्रष्टाचार अन्त्य। जेनजी आन्दोलनको मुख्य माग नै यही थियो। नयाँ सरकारले भ्रष्टाचार विरुद्ध कडा कदम चाल्नुपर्ने। दोस्रो, रोजगारी र आर्थिक विकास। लाखौं युवा विदेशिन बाध्य भएका छन्। रोजगारीको सिर्जना गर्नुपर्ने यसको प्रमुख एजेन्डा बन्नेछ। तेस्रो, सुशासन र पारदर्शिता। एआई र सोसल मिडियाको दुरुपयोग रोक्न निर्वाचन आचार संहिता नै बनाइएको छ। चौथो, समावेशिता। महिला, दलित, जनजाति, मधेसी र युवाको बढी प्रतिनिधित्व। पाँचौं, शिक्षा र स्वास्थ्य। निशुल्क र गुणस्तरीय सेवा सबैको पहुँचमा पुर्याउने। यो पटक 114 भन्दा बढी राजनीतिक दलहरू चुनावमा सहभागी हुँदैछन्। पुराना ठूला दलहरू जस्तै नेपाली काङ्ग्रेस, एमाले र माओवादी केन्द्रका साथै नयाँ दलहरू पनि मैदानमा छन्। कतिपय साना कम्युनिस्ट पार्टी दलहरूले बहिष्कार गरेका छन्, तर मुख्य प्रतिस्पर्धा ठूला दल र नयाँ युवा नेतृत्वबीच हुनेछ। अब महत्त्वपूर्ण कुरा, मतदान कसरी गर्ने? मतदान बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म हुनेछ। तपाईले आफ्नो मतदान परिचय पत्र लिएर नजिकैको मतदान केन्द्रमा जानुहोस्। यदि नामावली नाम छैन भने निर्वाचन आयोगको वेबसाइट चेक गर्नुहोस् वा दर्ता गर्नुहोस्। मतदान गर्दा दुई मतपत्र छाप लगाउनुहोस्, एउटा प्रत्यक्ष उम्मेदवारको चुनाव चिन्हमा, अर्को समानुपातिक पार्टीको चिन्हमा। मत बदर नगर्नुहोस् भनेर सावधानी अपनाउनुहोस्। परिवार छिमेकीलाई पनि मतदान गर्न प्रेरित गर्नुहोस्। निर्वाचन आयोगले चुनावलाई स्वतन्त्र, निष्पक्ष र भयरहित बनाउने पूर्ण तयारी गरेको छ। सुरक्षा व्यवस्था कडा छ र विदेशमा रहेका नेपालीको पनि मतदानबारे छलफल भइरहेको छ। दर्शकवृन्दहरू, यो चुनाव तपाईको हो। पुरानो व्यवस्थालाई निरन्तरता दिने कि नयाँ नेपालको निर्माण गर्ने, निर्णय तपाईको मतले गर्नेछ। फागुन 21 मा अवश्य मतदान गर्नुहोस्। लोकतन्त्रको यो पर्वलाई उत्सव बनाउनुहोस्। यदि तपाईलाई यो भिडियो उपयोगी लाग्यो भने लाइक गर्नुहोस्, कमेन्टमा आफ्नो विचार राख्नुहोस्, तपाई कुन मुद्दालाई प्रमुख ठान्नुहुन्छ र च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन थिच्नुहोस्। चुनाव अपडेटका लागि धन्यवाद। जय नेपाल। र तपाईलाई यो चुनावमा कसले जित्ला जस्तो लाग्छ, कमेन्ट गर्न नबिर्सिनुहोस्।